श्रावण 11 गते नेपालका वरिष्ठ खेलाडी वैकुण्ठ मानन्धरले उद्घाटन गर्नु भएपछि अन्ततः प्रतीक्षाको घडी समाप्त भयो र सुरु भयो प्रथम राष्ट्रिय बाघचाल प्रतियोगिता। नेपालको मौलिक खेलहरूको संरक्षण, प्रवर्धन र विकास गर्ने उद्देश्यका साथ प्रगतिवादी युवा समाज नेपालले आयोजना गरेको प्रथम राष्ट्रिय बाघचाल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न युगनिर्माण महिला समाज नेपालले समेत साथ दिएको थियो। नेपालको मौलिक रैथाने प्रतिमान स्थापनाको निम्ति स्थापित यी दुवै संस्थाहरूको आयोजनामा श्रावण 11 र 12 गते काठमाडौँको बसुन्धरा स्थित चन्द्रबिन्दु बोर्डिङ स्कुलमा प्रथम राष्ट्रिय बाघचाल प्रतियोगिता भव्यताका साथ सम्पन्न भयो। बाघचाल नेपालको मौलिक खेल हो, तर युवाहरूलाई यस खेलको बारेमा जानकारी छैन।
यो प्रगतिशील युवा समाज नेपालद्वारा आयोजित बाघचाल प्रतियोगिता चाहिँ एकदम नेपालमा लोपोन्मुख भइसकेको थियो। अहिलेका युवा पुस्तामा यो चाहिँ एकदमै लोपोन्मुख बाघचाल के हो भन्ने नै उनीहरूलाई थाहा थिएन।
अब म क्रमशः 18 वर्ष मुनिका खेलाडी साथीहरूको नाम बोलाउँदै जान्छु र
त्यसलाई गर्दाखेरि अहिलेको यो पुस्तालाई बाघचाल खेल पनि नेपालमा हुन्छ, त्यसको पनि महत्त्व छ भन्ने कुराहरू जानकारी गराएकोमा एकदमै धेरै राम्रो कुरा जस्तो लागिरहेको छ मलाई।
हामीले एक नम्बर चाहिँ यताबाट सुरु गरेका छौँ र नाम बोलाउँदै जान्छु। क्रमशः एउटा टेबलमा आएर दुईजना खेलाडीहरू चाहिँ आएर बस्दिनु होला।
यो खेल्न पाउनु पनि एकदमै ठुलो गौरव महसुस भइरहेको छ।
आज विश्वभरि नै खेल्ने फुटबल तथा क्रिकेट कुनै बेला स्थानीय खेलको रूपमा खेलिन्थ्यो। क्रमशः प्रवर्धन र विकास गर्दै आज विश्व स्तरका बनेका छन्, तर नेपालको आफ्नै माटोमा सिर्जित बाघचाल भने लोप हुने अवस्थामा पुगिसकेको थियो। नेपालको आफ्नो भन्न मिल्ने खेल लोप हुनबाट जोगाउनु पर्ने आवश्यकता महसुस गरी जरोकिलो महाअभियान अन्तर्गतका यी दुई संस्थाले संयुक्त रूपमा आयोजना गरेका हुन्।
सुरु गर्ने होला। ल, अब हामी लगभग लगभग चारवटा कोचमा 18 वर्षभन्दा माथिको पनि खेल सञ्चालन गर्न गइरहेका छौँ।
पहिलो पटक आयोजना गरेको राष्ट्रिय बाघचाल प्रतियोगितामा 5 वर्षका बालकदेखि 84 वर्षका वृद्धसम्म गरी सातैवटा प्रदेशका 114 जना खेलाडीहरू सहभागी थिए। 18 वर्ष मुनि र 18 वर्षभन्दा माथि गरी दुई समूहमा गरिएको प्रतियोगितामा 18 वर्ष मुनिका रेहान मिया प्रथम भए भने विवश खकुराल दोस्रो र पासाङ तामाङ तेस्रो स्थानमा विजयी भए। त्यस्तै 18 वर्ष माथि उमेर समूहमा सागर महर्जन प्रथम, पानाभाई पोडे दोस्रो र विष्णु थिङ तेस्रो भए। दुवै उमेर समूहका विजेता खेलाडीहरूलाई जरोकिलो महाअभियानका अध्यक्ष डाक्टर निर्मलमणि अधिकारीले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। पहिलो राष्ट्रिय बाघचाल सफलतापूर्वक सम्पन्न गर्न सफल भएकोमा प्रगतिवादी युवा समाज नेपाललाई धन्यवाद दिँदै नेपालको अर्को मौलिक खेल मल्लयुद्ध आयोजना गर्न समेत निर्देशन दिनुभयो।
खेलहरू मेरो सामुन्नेमा थिए। त्यसमध्ये मैले नेपालको मौलिक रैथाने तर छायामा परेको यस्तो खेल यो बाघचाल नै गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेपछि उहाँहरूलाई राखेर निर्णय गरेर यो कुराहरू एक किसिमले भन्दा यो संस्थाको संरक्षकको हैसियतले तपाईँले यसरी यसरी गर्नुहोला भनेर उहाँहरूलाई जुन भनेको थिएँ, आज म मेरो छाती गर्वले फुलेको छ। प्रवीण बस्नेत लगायत यो टिमलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साधुवाद दिन चाहन्छु। र यसमा सह आयोजकको रूपमा हाम्रै अर्को विशिष्टीकृत संस्था युगनिर्माण महिला समाज नेपाल पनि जोडिएको छ। र आज यो प्रतियोगिता हामीले आयोजना गरेको कारणले, हामीले प्रतियोगिता आयोजना गर्दैछौँ भने पछाडि मिडियामा यसको जति धेरै व्यापक यसको कभरेज भयो, त्यसका कारणले देश र विदेशबाट हामीसँग सम्पर्क गर्नेहरूको ठुलो जनसमूह र धेरैजनाले हामीलाई जुन साधुवाद दिएका छन् त्यसबाट हामीलाई थप ऊर्जा मिलेको छ। र राज्यले आफ्नो हिसाबले यसलाई प्रवर्धन गर्नुपर्छ भन्नेमा पनि हामी पैरवी गर्ने नै छौँ। त्यसबाहेक पनि हामी नियमित रूपमा यो बाघचालको राष्ट्रिय प्रतियोगिता गरिरहनेछौँ। यहाँहरूको अगाडि मैले यो जरोकिलो महाअभियानको प्रमुखको हैसियतले यो प्रतिबद्धता व्यक्त गरेँ कि बाघचालको प्रतियोगिता हामी गर्नेछौँ। यति मात्रै होइन, अन्य खेलकुद क्षेत्रमा पनि, खेलकुदका अन्य क्षेत्रमा पनि हामी प्रवेश गर्नेछौँ। युवाका व्यक्तित्व विकास, युवाको रोजगारीको क्षेत्रमा पनि हामी प्रवेश गर्नेछौँ। यो युवा समाजको कार्यक्रममा म यो बताइरहेको छु। अन्य संस्थाहरूले गर्ने विशिष्टीकृत कामहरू बारेमा ती संस्थाको कार्यक्रममा म बताउने नै छु। जसमध्ये प्रगतिवादी युवा समाजले अघि नै मैले भने बाघचालको यो निरन्तरता दिनेछ र सँगसँगै अर्को एउटा खेल, जो खेल वेददेखि पुराणसम्म जहाँ पनि हामी देख्छौँ नेपालको इतिहासमा तपाईँले हेर्नुभयो भने काठमाडौँमा जुन मल्ल वंश रह्यो नि, त्यो मल्ल युद्ध खेलिरहेको बेलामा उनीलाई थाहा भयो कि सन्तानको जन्म भयो, पुत्रको जन्म भयो, उनको वंशवृक्ष अगाडि बढ्ने भयो भनेपछि उनले खुसी भएर मल्ल भन्ने उपाधि समेत लिएका थिए। जो मल्लयुद्ध आजको युगमा त्यसका विभिन्न स्वरूप छन्। कुस्ती जो हाम्रो खास गरी नेपालका धेरै भूभागमा, त्यसमा पनि जुन दक्षिणी तराईको भूभागमा असाध्यै लोकप्रिय रूपमा रहेको छ र राष्ट्रिय खेल त्यसको नहुने होइन, तर अलिकति छायामा परेको छ। अरू पनि खेलहरूमा हामी आउनेछौँ अहिले भने अबको दोस्रो खेल प्रगतिवादी युवा समाजलाई, प्रवीणजीको नेतृत्वमा रहेको युवा समाजलाई मैले सुम्पेको अर्को कार्यभार भनेको कुस्तीसँग सम्बन्धित प्रतियोगिताहरू गरेर नेपालको मौलिक रैथाने कुस्ती खेललाई पनि मूल प्रवाहमा ल्याउने जिम्मेवारी पनि म उहाँहरूलाई प्रदान गर्दछु। सँगसँगै प्रगतिवादी युवा समाजले अब चाँडै नै युवाहरूलाई विभिन्न सिपमूलक प्रशिक्षण दिएर उद्यमशीलता, रोजगारी र व्यक्तित्व विकासका विभिन्न कार्यक्रमहरू समेत आयोजना गर्नेछ र त्यस सम्बन्धी कार्यक्रमको खाका हामी बनाउनेछौँ। यो प्रतिबद्धता म आज यहाँहरूको अगाडि व्यक्त गर्दछु।
सोही अवसरमा खेलको माध्यमबाट नेपालको राष्ट्रिय गौरव निर्माणमा योगदान पुर्याए बापत 12 जना खेलाडीहरूलाई समेत सम्मान गरियो, जसमा रामजी प्रसाद बज्राचार्य, जीतबहादुर केसी, भरत शाह, विनोद दास, आङबाबु लामा, तारादेवी पुन मगर, सारादेवी तामाङ, ममता चौधरी, दीपक विष्ट, दीपक महर्जन, रञ्जना धामी, सोमबहादुर तामाङ सम्मानित हुनुभएको थियो।
जाँदाखेरि राति हिमाल चढ्ने हो, दिउँसो सर्दैन। अनि दिउँसो नचढेर के गर्ने भन्दाखेरि यही बाघचाल त्यो पालभित्र बसेर खेलिरहेको हुन्छ। तर हामीले कहिले पनि यो बाघचालको निम्ति हाम्रो नेपाल सरकारले कहिले पनि ध्यान दिएको छैन। यो आदिमकालदेखि के भने महाभारत कालमा पनि पञ्चपाण्डवहरूले यो भित्र बसेर खेलेको यो कुरा हामीले सुनेको बुझेको छौँ।
त्यसैगरी बाघचाल खेललाई कम्प्युटरबाट समेत खेल्न सकिन्छ। कम्प्युटरमा बाघचाल खेलको निर्माण गर्नुभएका रघुनाथ ढुङ्गेललाई पनि सम्मानित गरिएको थियो।
होला, यो शब्द पनि कता के हो कसो हो कति बुझिँदैन पनि। र हाम्रा प्रतिमानहरू भनेका चाहिँ जबसम्म नेपाली समाजमा रहेका, नेपाली संस्कृतिमा रहेका सांस्कृतिक कुराहरू, ऐतिहासिक कुराहरू, भाषिक कुराहरू, खेलकुदका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ एउटा राष्ट्रिय प्रचलनमा फेरि पुनर्स्थापित गर्नको लागि अहिले त हाम्रा राष्ट्रिय मौलिक रैथाने पद्धतिहरू, चलनहरू, हाम्रा संस्कृतिहरू चाहिँ अहिले अलिकति लोप भएर गइरहेका छन् र ती प्रचलनहरूलाई चाहिँ ती प्रचलनहरूको माध्यमबाट चाहिँ यसलाई चाहिँ राष्ट्रिय प्रतिमानको रूपमा राखेर तिनीहरूलाई अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने हाम्रा पनि केही खेलहरू छन्, निजी छन्, अर्काको खेलबाट नक्कल गरेको खेलमा हामीले भर पर्नुपर्ने अवस्था हुँदैन।
इच्छाशक्ति भएको खण्डमा युवाहरूको सक्रियतामा नेपालको मौलिक खेल मात्रै होइन, नेपालका खाना तथा पेय पदार्थ, वेशभूषा, भाषा संस्कृति, ज्ञान पद्धति, कृषि, कला, शिल्प समेतको संरक्षण, प्रवर्धन, विकास गर्न सकिन्छ भनेर देखाएको छ।
जब हामीले बाघचाल गेम गर्ने भनेर चाहिँ हामीले मिडियाहरूमा प्रेस रिलिज गऱ्यौँ र प्रेस रिलिज पश्चात हामीलाई त्यो मिडियाले यति माया गरिदियो, यति सपोर्ट गरिदियो कि तपाईँको 31 सेकेन्डमा गुगलमा सर्च गर्दाखेरि चाहिँ तपाईँको 27,000वटा न्युज चाहिँ बाघचाल सम्बन्धी हामीले भेट्न थाल्यौँ। त्यसबाट हामीलाई के चाहिँ भयो भन्दाखेरि झन् हौसला, ऊर्जा चाहिँ हामीलाई प्राप्त भयो। र त्यसभन्दा पछाडि पनि अब हाम्रा अर्को चुनौतीको विषयमा के थपिँदै गयो भन्दाखेरि अब हामीले यत्रो मिडियाले पनि हामीलाई सपोर्ट गरेको छ र हामीले राष्ट्रिय बाघचाल प्रतियोगिता पनि भनेर गरेका छौँ र त्यो अन्तर्गत हामीले खेलाडीहरू चाहिँ कति चाहिँ हुने हो भन्ने हिसाबले हामी पनि लाग्यौँ र लाग्दा लाग्दै कस्तो भयो भन्दाखेरि यहाँ अहिले हाम्रो उपस्थित खेलाडीहरू हुनुहुन्छ 5 वर्षदेखि 86 वर्षको मान्छे, वृद्ध बुवाहरू पनि यहाँ चाहिँ मेरो हजुरबुवा भन्दा पनि हुन्छ, उहाँहरू पनि उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरू पनि हामीलाई के भएको छ भन्दाखेरि यस्तै कार्यक्रम प्रगतिवादी युवा समाजको अग्रसरतामा आगामी दिनहरूमा पनि नेपाली मौलिक परम्परा र खेलहरूलाई चाहिँ कसरी उजागर गर्न सक्छौँ र परिचालित गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ युवाहरूलाई परिचालन गर्नको लागि चाहिँ हामी सधैँ तत्पर हुनेछौँ र हजुरहरूको माया सद्भाव चाहिँ सधैँ प्राप्त भइरहनेछ भन्ने आशा पनि व्यक्त गर्छु।
प्रगतिवादी युवा समाज नेपालका अध्यक्ष प्रवीण बस्नेतजीले समापन सम्बोधन गर्नु भएपछि 2 दिने राष्ट्रिय बाघचाल प्रतियोगिता त सकियो, तर यस प्रतियोगिताले नेपालको मौलिक खेलहरूको संरक्षण, प्रवर्धन र विकास गर्न उत्प्रेरणाको लहर सुरु गरेको छ।